यी चाहिँ छताछुल्लो भएका पत्थरहरू छन् कुनिएका। अब यसलाई त अहिले 4 लाख रुपियाँ छुट्याएको छ। अब यो सबै एक ठाउँमा कट्ठा गर्न खोजेको अब। हजुर हजुर हजुर, 9 लाख। दुःखद कुराहरू छन्।
यसरी बनाएको।
ल। अब यता अझै तपाईँ चाहिँ अचम्म।
बनाएका हुन् क्या यस्ता एकदम।
अब त यो कस्तो, म त रुखै थिएँ कि भनेर जस्तो लाग्छ क्या मैले कहिले त ढुङ्गाका।
अर्को भिडियोमा।
ल आउनुहोस् आउनुहोस्।
जस्ता कस्तो भिडियो आउनु।
हवस् हवस्, धन्यवाद छ। मलाई पनि अचम्म अचम्म लाग्छ बाबु, हेर यो जिन्दगी दुई दिनको आखिर दिनु केही छैन, केही छैन। अहिले के लग्यो? ल हेर्नुहोस्, ढुङ्गाहरू छ, ल हेर्नुहोस्।
यता देखाउँ, यता।
अब यता आउनु आउनु, माथि आउँ।
अरे बाबा बाबा।
उहाँ आउनु न, यता आउनु, माथि आउनु। ल, यो तपाईँको लिनुहोस् हजुर।
यो के ठहरियो त?
यो चाहिँ पछि चाहिँ यहाँ थियो, यो ढोकको द्वारा यतातिर लगाएको।
ल हेर्नुहोस्।
त्यो लगाएको तलबाट आउनुहोस्।
माथि माथि। ढुङ्गाहरू
यो सबै ढुङ्गाहरू हेर्नु। ल
पाल्पालबरुको
पर्यटनको लागि बनाएको हामीलाई त यथार्थ थाहै छैन।
ज्ञानै छैन यसको लागि।
ल हेर्नुहोस्, यो कस्तो कुनेको छ, कस्तो गोल छ, यो ढुङ्गा कस्तो छ उता, यो कस्तो छ, यो कस्तो।
यो बिचमा होल बनाएको क्याको लागि?
कुनै चाहिँ उसको माथि तल मूर्ति राखेर यो छत बनाए जस्तो लाग्छ बाबु मलाई।
हाता जस्तो पनि।
खोल जस्तो पनि बनाएको।
यहाँ तपाईँ यस्तो छ हेर्नु, हो यहाँ हाल्ने छ।
त्यही त नि।
त्यो पनि छ।
त्यो गएको यता यता गएको होइन होला, यो मान्छे यो घट्टको रहेछ बा। मेरो त
घट्ट घट्ट एकदम एकदम।
हेर्नुहोस्
उनीहरूको घट्टको हो। एक त छ, अर्को कता रहेछ?
त्यही त, यो त पहिला चाहिँ यो रुढी बाबुहरू उत्खनन गर्ने समयमा लागेर यतातिर राखेको। यो तपाईँले मैले पत्ता लगाउँ, न त मैले पनि थाहा पाएको छैन यो घट्टको थाहा
पाखर हेर्नुहोस्। यस्तो यस्तो छ है। एकदम त्यो हेर्नु, यी पनि त्यहाँ कुनै केही होला हेर्नु, यो माथिल्लो पनि कुरिया छ।
यस्तो छ। ल हेर्नुहोस्।
यसरी अझै यसको तल्लो पाखर अझै त्यहाँ।